नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सफलतापूर्वक सम्पन्न भएको निष्कर्षसहित धन्यवाद ज्ञापन गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको एमाले सचिवालय बैठकले चीन भ्रमणमा प्रधानमन्त्री ओलीले Belt and Road Initiative BRI परियोजनामा सम्झौता गरी अघि बढ्नु आफैमा सफलता भएको निष्कर्ष निकालेको हो। बैठकका निर्णय सुनाउँदै एमाले उपमहासचिव प्रदीप गेवालीले प्रधानमन्त्रीको भ्रमण तथा आपसी सम्बन्धमा पारेका प्रभावको समीक्षा गर्दा चीनको भ्रमण सफल भएको निष्कर्ष निकालेको जानकारी गराउनुभयो। अन्य सम्झौताका अतिरिक्त बीआरआईमा भएको सम्झौता नेपालको दीर्घकालीन विकासका लागि निकै महत्त्वपूर्ण उपलब्धि भएको एमालेको ठहर छ। सत्तामा रहेका प्रमुख पार्टीहरूको बीचमा भएको सहमतिले बीआरआईलाई निष्कर्षमा पुर्याउन सहयोग गर्नुका साथै भविष्यमा परराष्ट्र नीति र बाह्य सम्बन्ध सञ्चालन गर्दा दिगोपन राष्ट्रिय सहमति निर्माण हुने आधार बनेको निष्कर्ष एमालेको छ। बीआरआई सहमतिमा दुवै देशले कार्यान्वयनमा जोड दिनुपर्ने एमालेको भनाइ छ।
मूलत सम्माननीय प्रधानमन्त्रीको भर्खरै सम्पन्न चीन भ्रमण, त्यस क्रममा भएका सहमतिहरू र त्यसले नेपालको समग्र विकासमा र नेपाल चीन सम्बन्धमा पार्ने प्रभावहरूको समीक्षा गऱ्यौँ र हामीले निष्कर्ष निकाल्यौँ। त्यो भ्रमण निकै सफल रह्यो र अन्य कुराहरूका अतिरिक्त, अन्य सहमतिहरूका अतिरिक्त खास गरेर फ्रेमवर्क फर बीआरआई कोअपरेसनमा जुन सम्झौता भएको छ त्यो नेपालको दीर्घकालीन विकासका लागि निकै महत्त्वपूर्ण उपलब्धि हो भन्ने बैठकले निष्कर्ष निकालेको छ।
एमाले मङ्सिर 16 गते सम्पन्न स्थानीय तहका उपनिर्वाचनको समीक्षा पनि गरेको छ। 42 पदमा एउटा अध्यक्ष, 2 उपाध्यक्ष समग्रमा 8 सिटमा विजय हासिल गरेको परिणामलाई गम्भीरतापूर्वक लिनुपर्ने एमालेको ठहर छ।
समग्रतामा नेकपा एमाले त्यो निर्वाचनबाट थप उपलब्धि हासिल गरेको छ। हामीले जितेका 7वटा वडाहरूमा पद रिक्त भएको थियो, सबै गरेर 42 पदमा रिक्त भएको थियो। हामीले एउटा उपाध्यक्ष, एउटा अध्यक्ष, दुईटा उपाध्यक्ष सहित हामीले चाहिँ समग्रमा 8 सिटमा विजय हासिल गऱ्यौँ। तर यति हुँदाहुँदै पनि यो परिणामलाई हामीले अलिक गम्भीरतापूर्वक पनि लिएका छौँ।
केही राजनीतिक दलका नेताहरूले आफ्नो क्षणिक स्वार्थका निम्ति सामाजिक सञ्जालहरूको दुरुपयोग गर्दै मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको माध्यमबाट जनतामा निराश र भ्रम फैलाउने काम गरेको निष्कर्ष एमालेको छ।